बुवा, मेरो मतलब मेरो हजुरबा हजुरआमा। यो संसारमा मान्छे जन्मिन्छन्, जवान हुन्छन्, त्यसपछि बुढो भएर मर्छन्, किन होला? मलाई मेरो हजुरआमा र हजुरबुवाको धेरै माया लाग्छ। मेरो हजुरबुवा 89 वर्ष हुनुभयो अनि जचाउनेको लागि हामी सिलगढी जाँदैछौँ। बुवालाई अलि सन्चो भइराखेको छैन। बुवालाई हामी सिलगढी इन्डियामा छ, त्यही भएर त्यहाँ हस्पिटल लग्दैछौँ बुवालाई। अहिले हामी प्यान ट्याङ्कीबाट गाडी चढ्यौँ। यहाँबाट इन्डिया सुरु भइसकेको छ। मलाई त गाडी चढ्ने बित्तिकै कस्तो अप्ठ्यारो हुन्छ। बुवा यहाँ बस्नुभएको छ। यो रोड ट्याक्स पे गर्ने ठाउँ रहेछ। अहिले हामी नक्सलबाडी कट्यौँ। यो भारतको झन्डा हो। बाटो पनि कति राम्रा, एउटा माथि गइरहेछन्, एउटा मुनि गइरहेका छन्। यहाँका बाटा कति फरकिला अनि कति सफा छन् है। अहिले हामी सिलगढी छेउछेउ आइपुगेका छौँ। मेरो त टाउको दुखेको जस्तो भयो। यो जामले त मलाई वाक्कै बनायो। अहिले हामी सिलगढीका नजिक नजिक छौँ अनि यहाँ त्यसको जुलुस पनि निस्किरहेको छ।
ल,
बुवाको हात समातेर म बाबाको पछि पछि लाग्दैछु।
हामी अहिले यही बसबाट बढ्ने।
बडाहरू अगाडि हुनुहुन्छ। टेम्पोमा हामी एकछिन फुपूको घर जान्छौँ। हाम्रो एकजना फुपू सिलगढीमा बस्नुहुन्छ। फुपू र दिदी भएर हामीलाई खाजा खुवाउनु भयो। कस्तो मिठो खाना बनाउनु भएको फुपू र दिदीले। अहिले हामी बुवालाई चेकअप गर्न गइरहेका छौँ। यहाँ डन बस्को स्कुल रहेछ, त्यसको नजिकै हस्पिटल रहेछ।
डन बस यहाँबाट मोड्यौँ है, अब हामी यहाँबाट मोडियौँ ल।
अहिले हामी हस्पिटल आइपुग्यौँ। यो शर्मा स्किन फाउन्डेसन हो। यहाँ सिएमसी भेलोरको अनुभवी डाक्टर हुनुहुँदो रहेछ। हेर्नुहोस् त उहाँको नाम। एकछिन बाको पालेको लागि रोक्नु पर्यो, त्यही भएर म गेम खेल्दैछु। बाको चेकअप भएर बा निक्लिँदै हुन्छ।
भयो, अब के गर्नुपर्छ अरू?
ल कस्तो भयो त बा? बुवालाई डाक्टरले इन्जेक्सन लगाइदिनु भएछ। बडाले यहाँ औषधि लिनुभयो।
भोलिको सब चिलाउने छु मन्तर भोलिको
यहाँ राम्रो डाक्टर हुनुहुँदो रहेछ। मलाई लाग्छ बुवाको चिलाउने ठिक हुन्छ होला।
कि कसैको स्किनको प्रब्लम छ भनेदेखि ट्याक्क यहाँ नम्बर छ यहाँ, शर्मा स्किन फाउन्डेसन।
हजुरको पनि छालाको समस्या छ भने यहाँ आउनुहोस् होला। अब हामी फर्किने क्रममा छौँ। कति भिड हौ, बाटो क्रस गर्न पनि कति गाह्रो।
ल एकछिन पर्खिन, एकछिन पर्ख।
बुवालाई प्यास लागेकोले हामीले नारियल पानी पियौँ। बडाहरूको थोरै किनमेल भएर हामी अगाडि जाँदैछौँ।
होइन
बाबा र म बुवालाई लिएर अगाडि बढ्दैछौँ। अहिले हामी बस बिस्यौनीको छेउमा छौँ। यो म्युजिक पसल मेरो मामाको साथीको हो। उहाँहरूले हामीलाई बस्ने टुल दिस्यो। अब हामी घर फर्किनको लागि गाडी चढ्यौँ। सिट खाली रहेछ, म त ढल्केँ।
निदाए पनि हुन्छ।
रात पनि पर्यो। अहिले हामी पानटक्की आइपुग्यौँ। ई रिक्सामा हामी नेपालपट्टि जाँदैछौँ। अहिले हामी नेपालपट्टिको पुलमा छौँ। यहाँ कस्टममा चेक हुँदैछ। ल हेर्नुहोस् त कस्तो राम्रो यो काकरभिट्टा हो। धन्यवाद, प्रणाम।